अब लेबरको हिसाबले अथवा सेवकको हिसाबले गर्ने उद्देश्यका साथ म यहाँ आएको छु। हजुरहरूले कुनै पनि दृष्टिकोणले, यो नामको हिसाबले, यो राजनीतिक हिसाबले, कुनै हिसाबले पनि केदार थापालाई नहेर्नु होला। म हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको अवधारणा लिएर हिँडेको पनि अहिले हामी चाहिँ खुसी हुनुपर्छ, आनन्द हुनुपर्छ र सधैँ समाजलाई परिवर्तनको लागि लाग्नुपर्छ भन्ने भावनाका साथ यहाँहरूले दिएको जिम्मेवारी पुरा गर्नेछु भन्दै सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छ र यो कार्यक्रम सिद्ध्याएर भोलिको दिनमा अब महासचिवले जुन काम गर्नुहुनेछ, बोलाएको समयमा कार्य समितिका साथीहरू सबै आइदिनु हुनेछ र सञ्जालमा आउँछ अवश्य नै। त्यो हाम्रो ग्रुप पनि छ। म त वास्तवमा मैले भनिरहेको थिएँ, म त अब न कम्प्युटर चलाउँछु न ल्यापटप चलाउँछु, मलाई यसबाट छुटकारा अहिले पनि अन्तिममा भनेको होइन, अब बुढो मान्छे बसिदिनुपर्छ भने हुनाले बस्या हो। तपाईँहरूले रिसार्ने हो, 100जना युवाहरूको बिचमा एउटा बुढो चाहिन्छ भने जस्तै अब म पनि उमेरले बुढै मान्नुहोस् यहाँहरूले, होइन? सबैभन्दा सायद दाईहरूभन्दा सेकेन्डमा हाम्रो यहाँ दाईहरूको अगाडि त म के बुढो भनौँ। र यिनै कुराहरू राख्दै यो कार्यक्रम आज यहीँ सम्पन्न गराइदिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट यो कार्यक्रम यहीँ समापन भएको पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। जय थानपति सेवा समाज।
छिर्दैन नि उहाँलाई देखाइहाल्छ नि।
धनपति रामचन्द्र माई की। अब हाम्रो मामाले, हाम्रो एकदम वृद्ध मामा हुनुहुन्छ, मामाले भजन गाउनु लाग्नु भएको छ है। भजनमा।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण में स्वामी कोटि माता। माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण में स्वामी कोटि प्रणाम, तेरे चरण में स्वामी मेरो कोटि प्रणाम, तेरे।
यहीँ छौँ, यहाँ छ साइला, यहीँ छौँ, तपाईँ देखाउनु। यहीँ बर्थडे वाइफ छोरो पनि यहीँ छ।
मेरो।